यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आज हाम्रो टपिक छ सेयर फरफिटेड। कुन टपिक हो? सेयर फरफिटेड, 12 क्लासको डिमान्डेड च्याप्टर। यसमा पुरै ध्यान दिएर हेर्नु छ, स्टेप बाई स्टेप यदि बुझ्छौ त फरफिटेड कुनै गाह्रो छैन। जुन विद्यार्थीलाई इस्यु अफ सेयर्स आयो त यो हिसाब खेलौना छ। अब बुझ्नु, योमा आउनुभन्दा पहिला यता आउने, हामीहरू के के इन्ट्री गरेछौँ? पार गरेछौँ, डिस्काउन्ट गरेछौँ, प्रिमियम गरेछौँ, एरियर्स गरेछौँ, एडभान्स गरेछौँ। तर यसमा हामी इन्ट्री गर्नु भनेको एरियर्सको लागि मात्रै इन्ट्री गर्छौँ। कसको लागि इन्ट्री गर्छौँ? एरियर्सको लागि, कि जसले मेरो पैसा बुराइदिएको छ। मानौ इक्जाम्पलको लागि राम छ, को छ? राम छ। एउटा कार लिएछ, यो कतिमा लिएछ? 5 लाखमा। 5 लाखमा के लिएछ? यो कार लिएछ। म यहाँ लेखिदिन्छु, पर्चेज गरेछ 5 लाखको कार। तर कार खरिद गरेको छ 5 लाखमा, तर के को बेसमा? ध्यान दिने, योसँग पैसा थिएन त यो केमा कार लिइहाल्यो? फाइनेन्समा। कार केमा लिएछ? फाइनेन्समा। यहाँ यसलाई किस्ता दियो। के दियो? किस्ता दियो। के दियो? इन्स्टलमेन्टमा। यसले के भन्यो कि म तपाईँको पैसा केमा तिर्दिन्छु? इन्स्टलमेन्टमा। रामले के भन्यो फाइनेन्सवालाले कम्पनीलाई कि म तपाईँको पैसा केमा तिर्दिन्छु? इन्स्टलमेन्टमा। तपाईँको पैसा म एकैपल्ट तिर्न सक्दिनँ। त कम्पनीले के भयो, ठिकै छ, राम्रो कुरा छ, तिमी मलाई किस्तैमा तिर्दिने। त मानौ किस्ता फर्स्ट भयो, किस्ता सेकेन्ड भयो, थर्ड भयो, फोर्थ भयो, जति किस्ता भयो, ठिक छ। यो सब के छ? यो किस्ताको नाम छ। फर्स्ट किस्ता, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सब यो के हो? किस्ता हो। अब मानौ फर्स्ट किस्तामा रामलाई के भनेको छ कि कति पर्सेन्ट तिर्नुपर्छ? मानौ फर्स्ट किस्तामा तिमीलाई म मानौ कति दिइहाल्छु? 2 लाख दिइहाल्छु। कति दिइहाल्छु? फर्स्टमा कति रुपियाँ दिइहाल्छु? 2 लाख दिइहाल्छु। रामले के भन्यो कम्पनीवालालाई कि तपाईँलाई म 2 लाख दिन्छु, अझै 3 लाख रुपियाँ तपाईँको बाँकी छ नि, कि म त्यो किस्तामा चुकाइदिन्छु। केमा चुकाइदिन्छु? किस्तामा चुकाइदिन्छु। अब त्यस्तै पनि कुनै ठाउँमा जान्छौ, कुनै गाडी लिन्छौ, कुनै सामान तिमी खरिद गर्छौ, तिमी भन्छौ डाइरेक्ट मलाई फाइनेन्समा दिनु, तपाईँको म यति किस्तामा यति पैसा दिन्छु, त्यस्तो हुँदैन। पहिला केही पेमेन्ट गर्नुपर्छ, मतलब कम्तीमा 50% नत्र 40%, कति पर्सेन्ट कति बाँकी छ नि पैसा, त्यो तपाईँलाई किस्तामा तिर्नुपर्छ। केमा तिर्नुपर्छ? किस्तामा। त रामले के गर्यो? यसको पैसा तिर्दियो, यसको पैसा पनि तिर्दियो, यसको पैसा तिरेन, यसको मतलब यसको पैसा पनि तिरेन। ध्यान दिनु, रामले सेकेन्ड किस्ता तिरिदियो, थर्ड किस्ता पनि तिरिदियो, तर फोर्थ किस्ता तिरेन, फिफ्थ किस्ता पनि तिरेन। त यो किस्ता तिरेन, यसैलाई हामी के भन्छौँ? कल्स इन के भन्छौँ? एरियर्स भन्छौँ। किस्ता तिरेको छैन नि, यसैलाई नतिरेकोलाई हामी के भन्छौँ? Calls in arrears. अब भन, अब कम्पनीले यदि त्यो मान्छेले यसको पैसा तिर्न सकेन त के गर्छ? कम्पनीले के गर्छ? तिम्रो घरमा गएर जे कार छ नि, यो कारमा तिमी चढिरहेछौ, यो कार पनि जब्त गरिलिन्छ। के गरिलिन्छ? जब्त गरिलिन्छ। जे यति तिमी क्यास के भन्छ किस्ता तिरेछौ, यो पैसा पनि तिम्रो छिनिलिन्छ। हो। अब मलाई भन, कम्पनीलाई घाटा भयो कि रामलाई घाटा भयो? सुरुमा त रामलाई त खुब मोज भयो, अब रामलाई के भयो? घाटा भयो नि। एक त 5 लाखको कार तिरेको छ, 2 लाख रुपियाँ तिरिदिएछ, 3 लाख रुपियाँ बाँकी छ। यहाँ दुईटा किस्ता तिरियो, तर बाँकी दुईटा किस्ता तिरेन। कम्पनीले उसलाई टाइम पनि दियो कि तिमीलाई पैसा तिर्नुपर्छ, तैपनि त्यो मान्छेले ध्यान दिएन। त के गर्यो? टाइम भयो त उसको घरमा गएर यो तीनवटा किस्ताको पैसा उसको बुढियो र जे मतलब कार थियो त्यो कार पनि जब्त गरिदियो। यसैलाई जब्त गरिदिन्छ नि, यसैलाई के भन्छ? सेयर फोरफिटेड। के भन्छ यसलाई? सेयर फोरफिटेड। हो त, सेयर फोरफिटेड भन्छ यसलाई। जब्त गरिलियो नि, त्यसलाई के भन्छ? सेयर फोरफिटेड। कुन कन्डिसनमा कम्पनीले जब्त गर्छ? हो, एरियर्सको कन्डिसनमा। यदि पैसा तिर्न सकेन त के गर्छ कम्पनीले? फोरफिटेड गरिदिन्छ। अब फोरफिटेड गरिदियो कम्पनीले त त्यो पैसा राखेर अथवा त्यो कार राखेर के गर्छ त्यो कम्पनीले? आफ्नो घरमा चढ्छ, उसले के गर्छ? फेरि नयाँ कस्टमरलाई सेल गरिदिन्छ। फेरि त्यही कारलाई रिपेयरिङ जे जे गराउनु छ गरेर मार्केटको रेट हेरेर त्यसलाई रिइस्यु गरिदिन्छ, फेरि जारी गरिदिन्छ। बुझ्यो कुरा? यसैलाई भन्छ सेयर फरफिचर। अब कम्पनीमा के हुन्छ? अब यहाँ आउने, हामी पढेछौँ कि allotment, application, first call and final call. यहाँ के हुन्छ? जब कम्पनीले के भन्छ त्यो सेयर होल्डरले उसको पैसा तिर्न सक्दैन त कम्पनीले के गर्छ?
उसको जे सेयर परेछ त्यो पनि जफ्त गरिलिएको हुन्छ र जति उसले सेयरको पैसा तिरेको हुन्छ त्यो पनि जफ्त गरिलिन्छ र त्यो सेयर फेरि अर्को मान्छेलाई के गर्छ? रिइस्यु गरेर दिइहाल्छ। त्यसैले हामी के भन्छौँ? सेयर फोरफिचर अथवा फोरफिटेड। अलिअलि कन्सेप्ट बुझ्यौ? अब यहाँ ध्यान दिने, हामी के पढेछौँ कि सेयर क्यापिटल सिआरमा हुन्छ, त्यसको मतलब के बुझ्छौ? म भनिदिन्छु तिमीलाई, म एक दिन भनेको थिएँ, सेयर क्यापिटल कहाँ हुन्छ? टूमा लेख्छौ। केमा लेख्छौ? टु सेयर क्यापिटल लेख्छौ। यसको मतलब के बुझ्छौ?
एप्लिकेसनको मनी सेयर क्यापिटलमा ट्रान्सफर गर्छ।
त्यो त छँदैछ। सेयर क्यापिटल यदि क्रेडिटमा आयो त यसको मतलब हुन्छ हामी कम्पनीलाई सेयर होल्डर बनाउँदैछौँ। के गरेछौँ? सेयर होल्डर बनाएछौँ अथवा यो कम्पनीमा अहिले सेयर होल्डरको पोस्टमा छँदैछ। कब? जब सेयर क्यापिटल कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। आज जब मलाई उसको अनरसिप छिन्नु छ, उसकोबाट पैसा झिक्नु छ, छिन्नु छ, त यसलाई मलाई के गर्नुपर्छ? डेबिट गर्नुपर्छ। यसको मतलब सेयर क्यापिटल डेबिटमा आयो त के भन्छ? सेयर होल्डरलाई आफ्नो उसको मेम्बरसिपबाट हटाउँदैछु। कुरा बुझ्यौ? क्रेडिटमा आयो त सेयर होल्डर क्रिएट गर्नु, डेबिटमा गयो त सेयर होल्डरको पोस्टबाट हटाइदिनु। सिम्पल भाषा बुझ्यो? कन्डिसन छ, के के चरणमा यो त्यो हुन्छ। एक नम्बरमा लेखिदिन्छु, when share forfeited, जब सेयर फोरफिटेड गर्छ, जब्त गरियो पैसा, त्यो टाइममा के हुन्छ एन्ट्री? जब पैसा जब्त गरियो त्यो टाइममा के हुन्छ एन्ट्री? त ध्यान दिनु। फर्स्टमा हामी के गर्ने? सेयर क्यापिटल एकाउन्ट डिआर के लेखिदिन्छौँ? सेयर क्यापिटल एकाउन्ट के लेखिदिन्छौँ?
डेबिट।
डेबिटको मतलब के बुझ्यो?
सेयर्सलाई कम्पनीबाट निष्कासन।
हो, निष्कासन गरिदियो। अब हुन सक्छ कति मान्छेले प्रिमियमको पैसा पनि तिरेको होला, हुन्छ नि। मानौ एलोटमेन्टमा कल्स इन एरियर आएन, फर्स्ट एन्ड फाइनल कलमा कल्स इन एरियर आयो, त यसको मतलब प्रिमियमको पैसा तिरेको होला कि नतिरेको होला? तिरेको होला। त तिरिसकेपछि त प्रिमियमको पैसा पनि जब्त गर्छ नि। हो त यो कन्डिसनमा प्रिमियम पनि के भइहाल्छ?
डेबिट।
सेयर के भइहाल्छ?
Premium account.
Premium account के भइहाल्छ? डेबिट। कुरा बुझ्यो? टु सेयर फोरफिचर एकाउन्ट। यहाँ के हेराउँछ? यहाँ हेराउँछ कि कति फाइदा भयो, कति प्रोफिट भयो। सेयर फोरफिचरले के हेराउँछ? कति फाइदा भयो।
फर्फिचर र फर्फिटेडमा के हुन्छ?
फरफिटेडको मतलब भयो पैसा जब्त गरिलिनु, यो फरफिचरको मतलब डिस्काउन्ट जस्तो हुन्छ, प्रोफिट जस्तो हुन्छ। अब कम्पनीसँग कति बाँचेको छ, कति बाँकी रहेछ त्योसँग, मेरो यतिमा कति पैसा बुरेको छ, कुरा बुझ्यो? ल, त्यसपछि के लेख्छु? टु होइन, यहाँ कन्डिसन के छ?
डिस्काउन्ट।
यहाँ तिमी लेख्न सक्छौ, दुईवटा तरिका छ। या त तिमी to calls in arrears account लेख, या त टु सेयर एलोटमेन्ट एकाउन्ट, फेरि to first and final account. तर हाम्रो के भन्छ सिलेबस अनुसारले जान्छौ त डाइरेक्ट के लेखाइहाल्छ? कल्स इन, चाहे एलोटमेन्टमा होस् चाहे त्यो फाइनल कलमा होस्, दुवैको जोडेर यहाँ लेखिदिने, आधै अलग अलग लेख्छु त्यो पनि हुन्छ। कुरा बुझ्यो? त्यसपछि टु डिस्काउन्ट, डिस्काउन्टवाला पैसा पनि हुन्छ नि, डिस्काउन्ट अन इस्यु अफ के भइहाल्छ? Share account. अब डिस्काउन्ट कति दिएको थियो त्यो सेयरमा, त्यो पनि क्रेडिटमा आइहाल्छ। यो बुझ, इस्युको टाइम जे जे हुन्छ डेबिट थियो यहाँ क्रेडिट, जे क्रेडिट थियो यहाँ डेबिट। अब यसलाई के गर्नुपर्छ? रिइस्यु गर्नुपर्छ। के गर्नुपर्छ? रिइस्यु। रिइस्युको मतलब के बुझ्यो?
फेरि त्यसलाई
when हो, when shares reissued. हुन सक्छ रिइस्युको टाइममा प्रोफिट पनि हुन सक्छ, लस पनि हुन सक्छ। अब प्रोफिट कस्तो कसरी हुन्छ? मार्केटमा रेट कस्तो छ त्यो अनुसारले प्रोफिट हुन्छ नि। मार्केटमा यदि राम्रो रेट छ त प्रोफिट हुन्छ, मार्केटमा त्यति राम्रो रेट छैन त के हुन्छ? लस हुन्छ। तैपनि कम्पनीलाई प्रोफिट नै भएको हुन्छ, किनकि जसलाई उसले दिएको हुन्छ त्यो जब्त गरिहालेको हुन्छ नि। हो, तर कम्पनीको लागि एउटा पनि कुरा के छ, त्यो टाइममा त्यो सेयरको भ्यालु अथवा मार्केटको भ्यालु जब उसको अनरसिप छिनिलियो तबसम्मको लागि त उसको होल्ड रहिहाल्यो नि, त त्यो टाइममा अर्को कम्पनी त ग्रो गरिहाल्छ नि। मेरो कुरा बुझिरहेछौ? मानौ तिमी 2 हप्ताको लागि घरमा बसिहाल्यौ, केही पढिरहेछैनौ, यो विद्यार्थी यो जनकपुरैमा बसिरहेछ, पढिरहेछ, त यहाँ यो राम्रो बन्छ कि तिमी राम्रो बन्छौ? उहाँ राम्रो बन्छ। मानौ तिमी घरबाट आयो, तिमीमा धेरै जुनुन छ, खुब मेहनत गर्यो, त्यसलाई पनि पार गरिदिन्छौ। कुरा बुझिरहेछौ? यहाँ कम्पनीमा पनि त्यस्तो रिइस्यु गरियो, कहीँ राम्रो त्यस्तो सेयर छ त यो कम्पनीले पनि सबलाई पछाडि गरिदिन्छ, त्यो हुन्छ, ठिक छ। अब यो कन्डिसनमा पनि के हुन्छ? सेम प्रोसेस हुन्छ। के हुन्छ? ब्याङ्क के भइहाल्छ?
डेबिट।
ब्याङ्क डेबिट भइहाल्छ। यहाँ लेख्ने, यहाँ आउँछ नि सेयर फरफिचर, यसको मतलब यो डिस्काउन्टको काम गरेको छ। के को काम गरेको छ यहाँ? Share forfeiture account DR to के लेखिदिन्छौ? हो। अब यहाँ सेयर क्यापिटल क्रेडिटमा, यसको मतलब के भयो?
यो साझेदारी दियो।
हो, यसलाई ओनरसिप दियो कम्पनीको। कुरा बुझ्यो? अब 3 नम्बरमा नरेसनमा लेखिदिने सेयर्स रिइस्यु, बुझ्यो? ल, अब 3 नम्बरमा के गर्ने? अब यसले हामी त्यहाँ कहाँ ट्रान्सफर गर्थ्यौँ? जब त्यहाँ ब्याङ्कमा फर्स्टमा रिसिभ हुन्थ्यो त कहाँ पैसा ट्रान्सफर गर्थ्यौँ? त्यहाँ सेयर क्यापिटलमा। यहाँ हामी क्यापिटल रिजर्भमा गर्छौँ। कहाँ गर्छौँ? क्यापिटल रिजर्भ भनेको यस्तो यस्तो मतलब एकाउन्ट हो जहाँ के भन्छ सेयर होल्डरहरूको पैसा रिजर्भ गरेर राखिएको हुन्छ। त हामी के गर्छौँ? सेयर फरफिचर एकाउन्ट के भइहाल्छ? डेबिट टु के लेखिदिन्छौँ? क्यापिटल रिजर्भ। के लेखिदिन्छौँ? क्यापिटल। नरेसन लेखिहाल्छौँ नि, लेखिदिने बिङ के भन्छ being share forfeiture amount transfer to capital reserve। कुरा बुझ्यो? अब अर्को कुरा के बुझ यो च्याप्टरमा, ध्यान दिएर बुझ्ने। विद्यार्थीलाई गल्ती गर्नु भनेको यही गल्ती गर्छ। म कन्डिसन दिन्छु, ठिक छ? मानौ यहाँ इस्युड दिइहाल्छु। के दिइहाल्छु? इस्युड दिइहाले 500 रुपियाँ अफ आरएस 100 इच। के दिइहाले? 100। योलाई हामीलाई यो 3 चरणमा डिभिजन गर्नु छ। यहाँ मानौ नन पेमेन्ट लेखेको हुन्छ। नन पेमेन्टको मतलब के बुझ्यो? नन पेमेन्ट आरएस दिइहाल्यो 50 रुपियाँ। कति रुपियाँ दिइहाल्यो? 50 रुपियाँ। ध्यान दिनु, यसको इन्ट्री बनाउँछु म, यहीँ पेस्ट गरिदिन्छु, ठिक छ? ल, अब कति के भन्छ इस्यु कति गरेको छ? 500। त्यसको मतलब प्रिमियम हुन्छ? हुँदैन। यहाँ के गर्छौ? 500 इन्टु कति हुन्छ त? कति भइहाल्छ यो? यो कति हुन्छ? 50,000। अब ध्यान दियो, अब डिस्काउन्ट पनि हुन्छ यसमा? हुँदैन। नन पेमेन्ट कति गरेको छ त? यहाँ कति हुन्छ? 25,000।
त्यो एमाउन्ट छ कि सेयर छ 50?
यो छ तिम्रो इस्युड भएको, यो छ तिम्रो रेट, यहाँ नन पेमेन्ट छ 50 रुपियाँ। नन पेमेन्टको मतलब के बुझ्ने? कल्स इन एरियर्स। त कल्स इन एरियर कति भयो? 50। अब कति बाँकी छ? बाँकी कति छ? 50 रुपियाँ बाँकी छ नि। कुरा बुझेन हौ? यहाँ 100 छ त 50 रुपियाँ गयो त कति बाँकी रह्यो? यति बुझ्यो? अब यो कन्डिसनमा यहाँ भनेछ कि रिइस्यु कति कति रेटले गरेको छ? भनेको छ? भनेको छैन। तल भनिदियो रिइस्यु। के भनिदियो? रिइस्युड 70, मात्रै 70 भनिदियो, 70 पर सेयर भनिदियो। के गरिदियो? 70 पर सेयर भनिदियो। त यो कन्डिसनमा के गरिदिनु? यहाँ ध्यान दिने, यो ब्याङ्क एकाउन्ट डिआर छ त ब्याङ्कमा यसको मतलब 500 इन्टु कति आइहाल्छ? 70। त कति भइहाल्छ? 35,000। अब यो त डिस्काउन्ट भइहाल्यो। के भयो यो? डिस्काउन्टको काम गरिदियो। त 500 इन्टु कति भइहाल्छ? कति भइहाल्छ? 15,000। यहाँ कति हुन्छ? 50। यति बुझ्यो? अब यहाँ आउने, यहाँ ध्यान दिने राम्रोसँग। यो छ मेन कन्डिसन। जहिले पनि यहाँको यो रेट छ नि, यो छ नि यो 500, जहिले पनि यहाँ यो लेख्ने। विद्यार्थीले टिचरले हामीले क्लासमा, टिचरको कुनै गल्ती हुँदैन, यो विद्यार्थीको गल्ती छ। यहाँ के छ? यो 500 छ नि। अब विद्यार्थीले के गरिदिन्छ? यसबाट यो घटाइदिन्छ, यहाँ लेखिदिन्छ। कुन कन्डिसनमा लेख्ने? जब यहाँको रेट सेम मिलिरहेको हुन्छ। यहाँ छ 500 त यहाँ पनि छ 500। यो कन्डिसनमा 25,000बाट के भन्छ, 25,000बाट 15,000 घटाइदिन्छु त हुन्छ। ध्यान दिने, के म भने कि सेयर फरफिटेड कति छ? 500। यहाँको सेयर फरफिटेड कति छ? 500। त दुवैको रेट मिलिरहेको छ। यहाँ पनि छ 500, यो पनि छ 500 नि।
त्यो त 500 सेयर छ।
त सेयर मिलिरहेको छ, सेयर मिलिरहेको छ। यहाँ पनि 500 सेयर छ, यहाँ पनि 500 सेयर छ, दुवैको मिलिरहेको छ, मिलिरहेको छ। त यो कन्डिसनमा के गर्न सक्छौँ हामी? यो 25,000बाट 15,000 लेस गरेर लेख्न सक्छौँ। त कति भइहाल्छ?
यदि मलाई लेख्नु मन छैन भने त्यसो।
10,000। ध्यान दे, म भन्छु तिनटै कन्डिसन। एज एउटा यो कन्डिसन छ, तिमी के गरिदिन्छौ? घटाएर लेखिदिन्छौ। यो म कसरी लेखेँ त? 25,000बाट कति घटाइदिए? 15,000। यति बुझ्यो? अर्को सिस्टम के छ? यहाँ 500 रुपियाँ छ त यहाँ 500 लेखिदिन्छु। कति लेखिदिन्छौ? 500। अब यहाँ के गर्ने? यहाँ कति रुपियाँ छ? अब यहाँ कति रुपियाँ छ यसको रेट? 30 रुपियाँ। त यहाँ के गर्ने? यो 50बाट 30 घटाइदिने, कति हुन्छ? 20। यो पनि इन्टु गर्छु त कति हुन्छ? 10,000। 80,000 कसरी हुन्छ रे? कुरा बुझ्यो मेरो? अब ध्यान दिने, यो म कुन कन्डिसनमा भने त जहिले पनि यो सिस्टम फलो गर्ने। यो सिस्टम फलो गर्छु रङ पनि हुन सक्छ। कुन बेला रङ हुन सक्छ? यहाँ सेयर छ नि, त यहाँ सेयरको रेट डिफरेन्ट हुन सक्छ। यहाँ छ मानौ, यहाँ हुन सक्छ 400 रुपियाँ, यहाँ कहीँ 500 दिइहाल्यो तब के गर्ने?
त्यहाँ रेट।
हो, त्यसको मतलब यहाँ 500 लेख्ने, के भन्छ रेटबाट रेट घटाइदिने। कुरा बुझ्यो मेरो? जे हुन्छ त्यस्तो गरिदिने। कन्सेप्ट बुझ्यो कि बुझेनौ? के के बुझ्यो भन त?
पहिला कुनै पनि सेयरको पर्सेन्टेज त्यसलाई जब्त गरिन्छ। त्यसपछि त्यसलाई रिइस्यु गरिन्छ। रिइस्युमा त्यसलाई
हो, ध्यान दिनु, रिइस्युको सेयर र इस्युको सेयर सेम मिलिरहेको छ त डाइरेक्ट घटाएर यहाँ लेखिदिनु छ। इस्युको सेयर र रिइस्युको सेयर मिलिरहेको छैन त डाइरेक्ट यहाँ जति हुन्छ त्यति लेख्ने र उसको रेटबाट यसको रेट घटाइदिने। के भन्छ? उसको रेटबाट के गर्ने? त्यो दुवै त्यो सेयरको रेट घटाएर यहाँ लेखिदिने। कुरा बुझ्यो? विद्यार्थीले गल्ती गर्नु भनेको यही हो। बुझ्यो नि? गर्न सक्छौ नि? कुनै ठुलो कुरा छैन पढाइ लेखाइ, विद्यार्थीलाई ध्यान हुनुपर्छ। ध्यान हुँदैन तब त गयो। ल ठिक छ, यो गरेर आउनु।